दर्शकवृन्द नमस्कार, बोल्दैछु दिला शाह। सधैँ फेरि पनि अर्को एउटा प्रेरणादायी कथा लिएर उपस्थित भइसकेकी छु। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, आज मेरो कथाको शीर्षक छ एक पाइला। गाउँको नजिक एउटा अत्यन्त सुन्दर पहाड थियो। त्यो पहाड नजिक एउटा सुन्दर मन्दिर पनि थियो। त्यो 10 माइलको दूरीमा थियो, तैपनि त्यो गाउँबाट मन्दिर प्रष्ट देखिन्थ्यो। टाढा टाढाबाट त्यो मन्दिरको दर्शन गर्न अनि त्यहाँ त्यो पहाड हेर्न मानिसहरू आउँथे। त्यो पहाडमा एउटा युवक थियो। उसले सोच्ने गर्थ्यो कि म पनि त्यो मन्दिरमा एकपटक जानुपर्छ, नजिकै छ, जहिले पनि जान सक्छु। एक दिन त्यो व्यक्तिले निधो गर्छ कि कहिलेसम्म म रोकिएर बस्छु, आज राति त उठेर जान्छु। बिहानैदेखि घाम चढिहाल्थ्यो, त्यसैले ऊ राति 2 बजे उठ्थ्यो। उसले लालटिन बाल्यो र गाउँ बाहिर निस्कियो। पुरै अँधेरी रात थियो। ऊ एकदमै डरायो। उसले सोच्यो, सानो लालटिन छ, 2-3 पाइला भन्दा अगाडि उज्यालो देखिँदैन, तर 10 माइलको यात्रा गर्नु छ। त्यत्रो 10 माइलको अँध्यारो यात्रा यो सानो लालटिनको सहारामा कसरी कट्छ? यस्तो अँध्यारो राति सानो लालटिन साथमा छ, यसले के हुन्छ? यसले 10 माइलको यात्रा पार गर्न सकिँदैन। बिहानको उज्यालोलाई कुर्नै पर्छ, तब मात्रै ठिक हुन्छ कि। ऊ त्यही गाउँ बाहिर बस्यो। उसको अनुमान केही हदसम्म ठिकै जस्तो पनि लाग्यो। प्राय मानिस यस्तै हिसाब लगाउने गर्छन्, 3 फिटसम्म प्रकाश पुग्छ र 10 माइलको लामो यात्रा गर्नुपर्छ। भाग गरौँ त, 10 माइलको यात्रा 3 फिटसम्मको उज्यालो के यो लालटिनले काम गर्छ? लाखौं लालटिन चाहिन्छ, तब केही हुन सक्छ। त्यो युवक डराएर बसिरहेको थियो अनि बिहानको प्रतीक्षा गरिरहेको थियो। त्यसै बेला एउटा बुढो व्यक्ति एउटा सानो दियो हातमा लिएर त्यही बाटोबाट हिँडिरहेको थियो। उसले त्यो बुढोलाई भन्यो, पागल भएका छौ? केही अनुमान गरेका छौ? 10 माइलको लामो बाटो छ, तिम्रो दियोबाट त मुस्किलले एक पाइला अगाडि मात्र यात्रा गर्न सकिन्छ। तब त्यो बुढोले भन्यो, पागल त तिमी भएका छौ। एक पाइला भन्दा अगाडि कोही हिँड्न सक्छ? एक पाइला भन्दा बढी म हिँड्नै सक्दिन। उज्यालो चाहे 10,000 माइल अगाडि किन नबढोस्, किन नदेखियोस्, र जब म एक पाइला अगाडि हिँड्छु तब उज्यालो पनि एक पाइला अगाडि मसँगै बढ्छ। 10 माइल त के, म 10,000 माइलको यात्रा पार गर्न सक्छु। उठ, तिमी किन बसिरहेका छौ? तिमीसँग त तिम्रो लालटिन छ। एक पाइला तिमी अगाडि बढ्छौ, प्रकाश त्यति नै अगाडि बढ्छ। जिन्दगीमा जसले पहिल्यै अनुमान अनि हिसाब लगाउँछ नि, ऊ त्यही अडिन्छ, त्यही डराएर ऊ खत्तम हुन्छ। जिन्दगीमा एक एक पाइलाको हिसाब लगाउने व्यक्ति हजारौं माइल अगाडि जान सक्छ, तर पहिल्यै हजारौं माइलको हिसाब लगाउने व्यक्ति एक पाइला पनि अगाडि जान सक्दैन। डराएर त्यही बसिरहन्छ, उसले अगाडिको यात्रा तय गर्नै सक्दैन। त्यसैले जीवनमा यदि डराएर आज नै तिमीले हर हिसाब गर्न थाल्यौ भने तिम्रो अगाडिको लामो यात्रा अनि सुन्दर भविष्यसम्म तिमी पुग्न सक्दैनौ। जे गर्नु छ गर्नका लागि तयार हौ र एउटा पाइला अगाडि सार। तिमीसँग सानो दियो किन नहोस्, त्यो दियो तिमी जति जति पाइला अगाडि सार्दै जान्छौ तिम्रो साथमा जानेछ। त्यो भनेको तिम्रो हौसला हो। अनि जब तिमीसँग अथवा हामीसँग हाम्रो मनभित्र हौसला हुन्छ, त्यो हौसलाले नै हामीलाई अगाडि बढ्ने हिम्मत दिलाउँछ। त्यसैले मैले त गर्न सक्दिनँ कि अगाडि गएर मलाई केही समस्या आउँछ कि, घाटा हुन्छ कि, नाइ यो गर्नु हुँदैन भनेर यदि तिमीलाई तिम्रो डरले छेकिरहेको छ भने तिमी जहाँको तहीँ हुनेछौ, अगाडि बढेर प्रगति गर्न सक्ने छैनौ भन्ने गजबको सन्देश बोकेको यो कथा हजुरहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। अहिलेलाई भने म दिला शाह बिदा लिन्छु। हस्त धन्यवाद, नमस्कार।